हेलो एभ्रिवान, अब चाहिँ हामी अलिक गाह्रो क्वेसन्सहरू स्टार्ट गर्न जाँदैछौँ। आज चाहिँ हामीले के गर्छौँ भने कम्पाउन्ड अथवा मिक्स जर्नल एन्ट्री, जसलाई चाहिँ अब हामीले कम्बाइन्ड एन्ट्री भनेर पनि बुझ्न सक्छौँ। यसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ जस्तै यसमा चाहिँ एउटा मात्रै चिज हुँदैन कि दुईटा जर्नल एन्ट्रीलाई चाहिँ एउटै जर्नल एन्ट्रीमा मिसाएर राखिदिएको हुन्छ है। सो यो अलिकति कन्फ्युजिङ हुनसक्छ, तर हजुरहरूले यो भिडियो ध्यान दिएर हेर्नुभयो भने चाहिँ क्लियर हुन्छ है। So let's get into the topic. अब फर्स्टमा क्वेसन छ, business started with cash 50,000 and furniture 30,000. So एउटा मान्छेले बिजनेस स्टार्ट गर्यो। अब बिजनेस स्टार्ट भन्ने बित्तिकै हामीले अब टु क्यापिटल गरिदिउँ होइन, टु क्यापिटल अकाउन्ट गरिदिउँ। अब यहाँ डेट अब त्यहाँ दिएको हुन्छ, इक्जाममा चाहिँ क्वेसनमा राखिदिएको हुन्छ डेट, हजुरहरूले लेख्न सक्नुहुन्छ अथवा ए नम्बर बी नम्बर भनेर यसरी राखिदिन सक्नुहुन्छ है। सो क्यापिटल अकाउन्ट कति हाम्रो 50,000 पनि 50,000को क्यास युज गरेछ अनि 30,000को चाहिँ फर्निचर युज गरेछ भनेपछि टोटल हाम्रो क्यापिटलमा कति खर्च युज गरेको रहेछ त 50 प्लस 30 80,000 है। अब हामीले हेरौँ क्यास अरू बेलामा के हुन्थ्यो, क्यासले स्टार्ट गरेको हुन्थ्यो, क्यास अकाउन्ट डेबिट भनेर लेख्थ्यौँ, तर अहिले चाहिँ क्यास मात्र नभइकन के पनि युज गरेको छ, फर्निचर पनि युज गरेको छ। त्यही भएर हामीले के लेख्ने, क्यास अकाउन्ट डेबिट कति 50,000। अनि त्यसपछि फेरि फर्निचर पनि युज गरेको छ, फर्निचर पनि हाम्रो केमा आएको छ त बिजनेसमा आएको छ, त्यही भएर फर्निचरलाई पनि हामीले के गरौँ भित्राइदिउँ, एन्ट्री गरिदिउँ डेबिटतिर। सो फर्निचर अकाउन्ट कति हाम्रो डेबिटमा 30,000 है। अब यसको पनि हजुरहरूले यहाँ लेख्न सक्नुहुन्छ, being business started with cash 50,000 and furniture 30,000 भनेर है। सो अब हामीले अर्को क्वेसन हेरौँ। अर्को क्वेसनमा के भनेको छ भने purchase goods for 10,000 on cash and 10,000 through cheque. So हामीले पर्चेज गरेको छौँ गुड्सहरू, त्यो भन्ने बित्तिकै हामीले पर्चेज अकाउन्ट डेबिट गरिरहेको छौँ होइन, पर्चेज अकाउन्ट डेबिट होइन। अब यहाँनिर हेरौँ है त। सो हामी के हुन्छ भने कहिलेकाहीँ मोमो खान जान्छौँ अनि मोमो खाएपछि हामीलाई थाहा हुन्छ कि पैसा त 50 रुपियाँ मात्रै रहेछ, अब मोमोको थियो 100 रुपियाँ, अब के गर्ने त 50 रुपियाँ ई सेवाबाट हालौँ, 50 रुपियाँ चाहिँ क्यासबाट तिरौँ भनेर हामीले के गर्छौँ 50 क्यासबाट हालिदिन्छौँ, 50 ई सेवामा हालिदिन्छौँ नि। हो त्यस्तै केस भएको छ कि यहाँ पनि। यहाँ चाहिँ उसँग के भयो त, उसले चाहिँ गुड्सहरू किन्यो तर क्यास चाहिँ उसँग 10,000 मात्रै भयो होला, त्यही भएर उसले 10,000 रुपियाँ चाहिँ चेकबाट दियो है। भनेपछि टोटल उसले 20,000 रुपियाँको गुड्स चाहिँ पर्चेस गरेको रहेछ। अब पर्चेस हाम्रो कतिको रहेछ त 20,000को रहेछ है। अनि त्यसपछि के भयो त उसले 10,000 चाहिँ चेकबाट दियो। अब चेकबाट दिएपछि के हुन्छ भने चाहिँ मैले ब्याङ्कबाट पैसा काटिन्छ, त्यही भएर हामीले के गर्छौँ त टु ब्याङ्क अकाउन्ट कति गर्नु पर्यो 10,000 रुपियाँ है। अब 10,000 रुपियाँ त भयो, अब डेबिट क्रेडिट त ब्यालेन्स हुनु पर्यो नि, अनि बाँकी 10,000 के भएको हो त क्यासबाट पर्चेस गरे हो, त्यही भएर टु क्यास अकाउन्ट गर्नु पर्यो, क्यास पनि गयो हाम्रो 10,000 रुपियाँ है। यसरी चाहिँ के गर्यो उसले गुड्स चाहिँ पर्चेस गर्यो। अब यहाँ हजुरहरूले लेखिदिनुहोस् being purchase goods for 10,000 on cash and 10,000 through cheque भनेर हजुरहरूले लेखिदिन सक्नुहुन्छ। सो अर्को क्वेसनले के भनेको छ भने purchase goods from Hari for 10,000 and paid cash only 6,000. So Hari भन्ने मान्छेसँग चाहिँ हामीले 10,000 वर्थको गुड्स चाहिँ किनेछौँ तर उसलाई 6,000 मात्रै दिएछौँ। सो यहाँ के भयो त 4,000 रुपियाँ चाहिँ हामीले क्यास दिएको छैनौँ भनेर बुझ्न सकिन्छ। सो टेक्निकल्ली हामीले के गरेछौँ 6,000 रुपियाँ दिएछौँ, 4,000 रुपियाँ चाहिँ पछि दिन्छु है भनेर हामीले क्रेडिटमा लियौँ होला, त्यही भएर चाहिँ के भयो त हाम्रो क्रेडिटमा चाहिँ 4,000 रुपियाँ भयो है। अब त्यसपछि हामीले पर्चेज भन्ने बित्तिकै के गर्नु पर्यो, पर्चेज गुड्स भन्ने बित्तिकै अब यदि पर्चेज फर्निचर हुन्थ्यो भने हामीले फर्निचर अकाउन्ट लेख्थ्यौँ, तर पर्चेज गुड्स भन्ने बित्तिकै यो गुड्स भन्ने वर्डबाट चाहिँ हामीले के लेख्छौँ त पर्चेज अकाउन्ट भनेर डेबिटतिर राख्छौँ है। अब हामीले पर्चेज गरेको त 10,000को हो होइन, अनि त्यसपछि हामीले के गरेछौँ त क्यास चाहिँ कति मात्रै दिएछौँ, क्यास अकाउन्ट 6,000 मात्रै दिएछौँ है। सो अब हाम्रो यहाँ ब्यालेन्स भयो त भएन, डेबिटतिर 10,000 छ, क्रेडिटतिर चाहिँ 6,000 छ। अब 4,000 रुपियाँ चाहिँ हाम्रो ब्यालेन्स भएको छैन। अब 4,000 रुपियाँ हामीले के गरेको छौँ त यहाँ उधारोमा लिएको छौँ भनेर बुझ्न सकिन्छ होइन, किनभने हरि भन्ने मान्छेसँग त हामीले 10,000को लिएर 6,000 मात्रै दिएछौँ। अब 4,000 चाहिँ हामीले क्रेडिटमा लिएको भनेर बुझेर चाहिँ के गर्ने अब टु, अब हामीले कसको खातामा दिनुपर्ने छ हरिको खातामा, त्यही भएर टु हरि अकाउन्ट गरेर चाहिँ के गर्नु पर्यो 4,000 रुपियाँ लेख्नु पर्यो। अब यसमा हजुरहरूले लेख्न सक्नुहुन्छ being purchase goods from Hari for 10,000 and paid only cash 6,000 भनेर चाहिँ क्वेसनलाई नै मिलाएर लेखिदिने हो कि यसमा। सो अब अर्को क्वेसन छ, purchase goods from Sharma rupees for 10,000 on cash and credit 5,000.
सो शर्मासँग हामीले के गरेछौँ? पर्चेस गरेछौँ गुड्सहरू, जसमा चाहिँ 10,000 चाहिँ हामीले क्यासमा पर्चेस गरेछौँ अनि 5,000 चाहिँ हामीले के गरेछौँ? क्रेडिटमा पर्चेस गरेछौँ। अघि नै चाहिँ के भनेको थियो? टोटल 10,000को गुड्स पर्चेस गरेर 6,000 रुपियाँ चाहिँ तिर्यो भनेको थियो। अहिले चाहिँ के भनेको छ? 10,000 रुपियाँ चाहिँ क्यासमा दिएको रहेछ अनि 5,000 रुपियाँ चाहिँ क्रेडिटमा लिएको रहेछ। भनेपछि टोटल कतिको गुड्स पर्चेस गरेको रहेछ त? 15,000 रुपियाँको है। सो 15,000 रुपियाँ चाहिँ हाम्रो के हुने भयो त? Purchase account debit. So मैले चाहिँ यहाँनिर एलएफहरू चाहिँ राख्न बेला बेला अलि बिर्सिरहेको हुन्छु, हजुरहरूले चाहिँ यो फर्मेट चाहिँ राम्रोसँग सम्झेर गर्नु होला है। अहिले चाहिँ हामीले यो प्रोसेसलाई मात्रै फोकस भएर चाहिँ गरिरहेको छौँ कि। सो पर्चेज अकाउन्ट के भयो त हाम्रो? 15,000 रुपियाँ चाहिँ के भयो? डेबिट भयो। अब त्यसपछि हामीले हेर्न सक्छौँ क्यासमा हामीले के गरेछौँ? 10,000 रुपियाँ वर्थको चाहिँ क्यासमा लिएको रहेछौँ। त्यही भएर हाम्रो क्यास के भयो त? गयो टु क्यास अकाउन्ट। कति गयो त? 10,000 रुपियाँ गयो। अब 5,000 चाहिँ पछि दिन्छु है तँलाई शर्मा भनेर भनेको रहेछौँ। अब शर्माको खातामा चाहिँ हामीले दिन पर्ने कति रहेछ त? 5,000 रुपियाँ रहेछ। त्यही भएर टु शर्मा, शर्मा अकाउन्ट कति? 5,000 रुपियाँ। अब यसलाई हजुरहरूले लेख्नुहोस्, being goods purchase from Sharma for 10,000 on cash and 5,000 on credit भनेर। कम्बाइन एन्ट्रीको जर्नलको मोडल्सहरू चाहिँ मैले सबै राम्रोसँग एक्सप्लेन गरिदिइसकेको छु। यदि हजुरहरूले ध्यान दिएर हेर्नुभएको थियो भने चाहिँ पक्कै पनि बुझ्नुहुनेछ। र अर्को कुरा भनेको चाहिँ मैले अब हजुरहरूलाई होमवर्क दिन्छु, त्यो क्वेसन्सहरू चाहिँ यही क्वेसनको बेसिसमा मैले क्वेसन्सहरू बनाएको छु। हजुरहरूले यदि यसलाई ध्यान दिएर बुझ्नुभएको रहेछ भने चाहिँ हजुरले त्यो क्वेसन मजाले गर्न सक्नुहुन्छ। So it's a self test, जसमा चाहिँ मैले क्वेसन्सहरू पनि हालिदिन्छु अनि त्यसपछि त्यसको सोल्युसन्सहरू पनि हालिदिन्छु, सो that हजुरहरूले चेक पनि गर्न सक्नुहुन्छ है। सो पार्ट 4 चाहिँ यति नै रहेको थियो। यदि हजुरलाई भिडियो मन पर्यो भने लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनु होला र अन्त्यसम्म ध्यान दिएर हेर्नुभएको थियो भने हजुरहरूलाई चाहिँ best of luck for examination.